नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म सुरक्षा भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव ल्याइएको बाकस पनि कर्मचारीहरूले फुटाउन थालेको आरोप लगाएका छन्। भ्रष्टाचारीले सबै सीमा नाघेको बताउँदै विदेशबाट ल्याएका शवका बाकस पनि एयरपोर्टमा फोडिएको छ। गरगहना र महत्त्वपूर्ण सामान छन् कि भनेर लुट्न कर्मचारीले त्यसो गरिरहेका छन्। उनले भने, शव ल्याएका बाक्साहरू पनि फोडिएको देख्दा भ्रष्टाचारीको जरो कति गडिएको छ भन्ने छर्लङ्ग भएको छ। उनले लागु औषध बोकेका कुरा नदेख्ने एयरपोर्टका कर्मचारी र प्रणालीले यात्रुका सुटकेस र बाकस फुटाइरहेको गुनासो गरे। उनले यस विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यान आकर्षण समेत गराएका छन्।
विदेशबाट शव ल्याउँदाखेरि त्यो शवको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? शव ल्याएको शवका बाक्साहरू फुटिएको छ, ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि शव बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ।
उडिरहेको बुद्ध एयरको जहाजमा यात्रुबीच झगडा भएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि नागरिक उड्डयन प्राधिकरणले कारवाही अगाडि बढाएको छ। जहाजमा झगडा गर्ने दुई यात्रुलाई महानगरीय प्रहरी वृत्त गौशालाको प्रहरी टोलीले नियन्त्रणमा लिएको छ। दुर्गालाल श्रेष्ठ र विमल बाबु श्रेष्ठलाई त्रिभुवन विमानस्थल कार्यालयले प्रहरीको जिम्मा लगाएको हो। जहाज उडानको समयमा भनावनसँगै हातपात भएको जानकारी विमान चालकबाट आएपछि कारवाही अगाडि बढाएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुलले बताएका छन्। विराटनगर काठमाडौँ उडानको क्रममा झगडा गरेर उडान सुरक्षामै प्रभाव परेको भन्दै ती युवकलाई गैरसैनिक हवाई सेना 2015 र नागरिक उड्डयन सुरक्षा नियमावली अन्तर्गतको कारवाही गर्न तयारी ज्ञानेन्द्र फुलले बताएका छन्। यदि दोषी देखिए कैद जरिमानासँगै केही समयका लागि जहाज उडानमै प्रतिबन्ध लगाइने व्यवस्था रहेको उनीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतालाई मजबुत बनाएर मात्रै संविधान कार्यान्वयन गर्न सकिने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको भन्दै यसलाई सबल र मजबुत बनाएर मात्रै संविधानको सफल कार्यान्वयन गर्न सकिने बताइएको छ। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्ने निर्देशन समेत दिएका छन्। यस्तै प्रधानमन्त्री प्रचण्डले सरकार आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाको लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्।
संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेका छन् र यो कार्यान्वयन गरेर प्रभावकारी बनाएर मात्रै हामीले संविधान पनि कार्यान्वयन गर्न सक्छौँ र जनताले जे विकासबाट अपेक्षा गरेको त्यसको सम्बोधन पनि गर्न सकिन्छ। तपाईहरुले जे कुरा राख्नु भएको छ, मैले आफ्नो यो अहिलेको प्रधानमन्त्रीत्व काललाई संविधान कार्यान्वयन र संघीयता कार्यान्वयनको दृष्टिले एउटा महत्त्वपूर्ण चुनौती पनि र अवसरको रूपमा पनि लिएको छु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले सभामुखलाई कुन दिन यिनीहरूले महाभियोग लगाउन सक्ने हुन् भन्ने बताएका छन्। पेशागत महासंघको कार्यक्रममा सम्बोधन गर्दै यो सकारात्मक भूमिकाको अपेक्षा गर्न नसकिने बताएका छन्। गठबन्धनका दलले यसअघिको राष्ट्रपतिलाई महाभियोग लगाउन खोजेको र नसकेको ओलीले दावी गरेका थिए र प्रधान न्यायाधीशहरूलाई गठबन्धनका दलहरूले महाभियोग लगाएकोले ओलीले उक्त कुराको जानकारी दिएका छन्।
यसभन्दा अघि पार्लियामेन्टमा एकजना सभामुख देख्यौँ। सभामुख भन्ने पदको गरिमा, इज्जत, मर्यादा सबै माटोमा मिलाउने काम। पोलिटिकल एउटा पक्षको सभामुख भनेको सिँगै संसदको साझा व्यक्तित्व हुन्छ, एउटा पक्षको प्यादाको रूपमा काम गर्ने। हाम्रो मान्छेहरूले निकाल्यो भने तत्काल सूचना जारी गर्ने।
सरकारले अधिकार सम्पन्न उच्च स्तरीय प्रशासन आयोग बनाउने निर्णय गरेको छ। बिहिबार 10 दलीय सत्ता गठबन्धनले सार्वजनिक गरेको सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम यस्तो आयोग बनाउने जनाएको छ, जसबाट बोझिलो केन्द्रीकृत संरचनालाई रूपान्तर हुने र संघीय संरचनालाई चुस्त दुरुस्त बन्ने गठबन्धनको उद्देश्य रहेको छ। बोझिलो केन्द्रीकृत संरचनालाई रूपान्तरण गर्ने र संघीय संरचनालाई चुस्त दुरुस्त र मितव्ययी बनाउन अधिकार सम्पन्न उच्च स्तरीय प्रशासनिक पुनर्संरचना आयोग बनाउने नीति तथा कार्यक्रममा भनिएको छ। अहिलेको सत्तारूढ गठबन्धन सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन ल्याउने प्रतिबद्धता जनाएको छ। बिहिबार सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै सञ्चार तथा सूचना प्रधानमन्त्री रेखा शर्माले सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने घोषणा गरेकी छन्। यस्तै नागरिकता ऐनमा लैङ्गिक विधेयक पनि अन्त्य गर्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रम राखिएको छ। कर्णाली प्रदेशसभा बैठकमा कंग्रेसका सांसदहरूले अर्थमन्त्री विनोद कुमार शाहले करोडौं रकम हिनामिना गरेको आरोप लगाएका छन्। अर्थमन्त्री शाहले मुख्यमन्त्री राजकुमार शर्मालाई समेत पत्तै नदिई चुनावी खर्च उठाउने नियतले गाउँबाट बजेट पठाएको भन्दै कंग्रेस सांसदले सदनमा त्यसबारे जानकारी गराउन माग गरेका छन्। यद्यपि शाहले संसदमा यसबारे जवाफ भने दिएका छैनन्। मन्त्री शाहले गत फागुन 16 गते 23 करोड 20 लाख बराबरको रकम गाउँ गाउँ पठाइसकेका छन्। यो रकम प्राकृतिक विपद व्यवस्थापनको लागि राखिएको बजेट हो। अर्थमन्त्री शाहले यति ठूलो रकम गाउँमा पठाउँदा सरकारका अन्य मन्त्री र मुख्यमन्त्रीलाई पत्तो नै नदिएको आरोप लागेको छ। विषम परिस्थितिको यति ठूलो बजेट बाँडफाँड गर्दा मन्त्री परिषद समेत विषयले प्रवेश नपाएको एक मन्त्रीले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 2 साता यता कोरोना संक्रमण बढ्दै गएको छ। स्वास्थ्यकर्मीहरूमा पनि संक्रमण पुष्टि हुन थालेको छ। काठमाडौँका ठूला अस्पतालमा नै स्वास्थ्यकर्मी संक्रमित भएपछि सेवा प्रभावित बनेको छ। सिभिल सर्भिस अस्पतालमा पछिल्लो 2 साता यता 20 जना भन्दा बढी कर्मचारी कोरोना संक्रमित भएको अस्पतालको कार्यकारी निर्देशक डाक्टर विधान निधि पौडेलले बताएका छन्। चिकित्सक सहित विभिन्न विभागका कर्मचारी संक्रमित भएपछि इसिजी, आईसीयू लगायतका सेवा प्रभावित बनेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर मनिष रावलले नयाँ देखिएको ओमिक्रोनको भेरिएन्ट घातक भन्दा पनि बढी मानिसलाई सर्ने बताएकी छन्। यो डेल्टा भेरिएन्ट भन्दा पनि कम घातक छ। उनले भने नयाँ भेरिएन्ट मानिसमा भने चाँडै फैलिन सक्छ। वैशाख 10 गते हुने उपचुनावका लागि भोलि शुक्रबार चैत्र 24 गतेदेखि आचार संहिता लागू हुने भएको छ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन 2 र बारा 2 मा हुने उपचुनावका लागि आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिताको विषयवस्तु संघीय सरकार, प्रदेश सरकार, पालिका लगायत सबैलाई लागू हुनेछ। आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न निकायहरूलाई कडाइका साथ परिपालन गर्न निर्देशन दिइसकेका छौँ। यदि कसैले उल्लङ्घन गर्छ भने ऊ सजायको भागीदार हुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफू अनुकूल टिम बनाउन सुरु गरेका छन्। पछिल्लो केही वर्ष यता मन्त्री फेरिए लगतै आफू अनुकूल नयाँ सचिव र सहसचिवको टिम बनाउने गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेका भूपाल बराल र श्रम तथा रोजगार मन्त्रालयमा रहेका उत्तर बहादुर खत्रीलाई अर्थ मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको हो। बराल र खत्री दुवै कंग्रेस निकट कर्मचारीको रूपमा चिनिने गर्छन्। बुधबार बाबुराम सुवेदीको पनि अर्थ मन्त्रालयमा सरुवा भएको स्रोतले जनाएको छ। सुवेदी पनि कंग्रेस निकट कर्मचारी रहेका छन्। हवस् त आजलाई सिटिजन फटाफट यति नै, बिदा दिनुहोस्। नमस्ते।